आज चितवनमा जुनियर प्रहरी अधिकृत, त्यस्तै यहाँ विगतमा केही राजनीतिक घटनाक्रमहरू पनि यो वर्षमा विकास दर 8% निश्चित गरेको छ र त्यही दिशातिर नै अहिले प्रशासनको सर्व एउटा नियमित प्रक्रिया। गैर कानुनी क्रियाकलाप गर्नेलाई अब गृह मन्त्रालयको काम कानुनको कार्यान्वयन गराउने हो। विशेष गरेर प्रकाण्डलाई समात्नुको पछाडिमा जुन यो चन्दा आतङ्क र जुन ध्वंसात्मक गतिविधिहरूमा चाहिँ यो समूह जुन लागेको छ राज्यका विरुद्धमा चाहिँ त्यो सन्दर्भमा उनी एउटा वारेन्टेड पनि थिए, त्यो सन्दर्भमा उनी गिरफ्तार भएका हुन्। गृहमन्त्री को काम भनेको अपराधीहरूलाई नियन्त्रण गर्ने हो। त्यसकारणले अब अपराधीहरूलाई नियन्त्रण गर्ने प्रक्रियामा ती घटनाहरू हुने गर्छन्। निश्चित रूपमा जसले चाहिँ कानुनलाई उल्लङ्घन गर्छ, जसले विधिलाई उल्लङ्घन गर्छ, त्यसलाई हामी अपराधी भन्छौँ। हामीले चाहिँ त्यो समूहसित र अन्य समूहसित पनि समस्यालाई राजनीतिक रूपले एकातिर हल गर्ने र अर्कोतिर चाहिँ त्यसलाई प्रशासनिक रूपमा नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। त्यो अनुसार पनि काम अगाडि बढिरहेको हो। अब छानबिनको प्रक्रिया अगाडि बढ्छ। को काम भनेको अपराधीहरूलाई प्रशासनको सर्व एउटा नियमित प्रक्रिया हो। अब छानबिनको प्रक्रिया अगाडि बढ्छ। अब एक हदसम्म चाहिँ छानबिनको प्रक्रिया अब हत्याराहरू र अपहरणकारीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ। यो विषयमा निश्चित रूपमा हल्लाहरू छन्। यी हल्लाकै रूपमा हामीले यसलाई बुझेका छौँ। मुख्य कुरा सरकारले आफ्नो दायित्व सफलतापूर्वक निर्वाह गरेको छ। यो अपहरणकारीहरूको लाई निस्तेज गरिएको छ, मूल कुरा त्यो हो। सरकारले आफ्नो पोजिसन स्पष्ट गरिसकेको छ। अब मैले अघि नै भनिसकेँ, अब हत्याराहरू र अपहरणकारीहरूलाई चाहिँ सरकारले 24 घन्टामा तिनीहरूलाई निस्तेज गरेको छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार चाहिँ ती अब मुठभेडमा नै मारिएका हुन् भन्ने रिपोर्ट छ।